नमस्कार सबैजनालाई एसआर युट्युब च्यानलमा फेरि पनि आज नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी विशेष गरेर कहाँ आइपुगेको छौँ भनेर तपाईँहरूले गेस गर्नुहोला।
गर्नु होला।
विशेष गरेर म जन्मेको घर भकारथुममा आइपुगेको छौँ। लिम्चुङपुङ गाउँपालिका 4 भकारथुम भन्ने ठाउँमा आइपुगेको छौँ। यही घरमा चाहिँ म जन्मेर यत्रो भएँ। आज चाहिँ यो नानीहरू पनि यत्रो यत्रो भइसकेको छ। यिनीहरूलाई चाहिँ अर्को ठुलो छोरी अब उता भिडियो खिच्दैछ, यिनीहरूलाई लिएर आज घुम्न आएको छौँ यहाँ। अब यहाँको सबै कुरा देखाउनेछु। अब यो भिडियोतिर जाउँ, के के छ यिनीहरू हेर्नलाई आएको छन्। आज रहर गरेर मैले लिएर आएको।
उता टोइलेट हो बाबा,
त्यहाँ टोइलेट बनाएको रहेछ, हाम्रो टोइलेट फाल्टै थियो पहिला। अहिले म सबै कुरा देखाउँछु, तपाईँहरू अन्तिमसम्म यो हाम्रो भिडियो हेर्नुहोला भन्न चाहन्छु।
कहाँ थियो? मौरी पनि परेको।
अब लेसको भिडियोतिर लगभग हामी 2 घन्टाको यात्रा पछाडि चाहिँ आइपुगेको छौँ।
ओके
खोइ हाई पनि भन्दैन त हौ।
हेलो गाइस,
यो नानीहरू चाहिँ म जन्मेको गाउँ मेरो घर हेर्ने भनेर लिएर आएँ। यही हो घर गाइज, यस्तो छ घर चाहिँ, हालत भत्किसकेछ सबै, यस्तो छ।
यहाँ पछि बसेको यहाँ। हामी जिद्दी गरेर आएको है गाइस, त्यो पनि बाबाले आउनु नदिनु।
ल हेरौँ, यहाँ कुखुराको खोर यहाँ थियो है हाम्रो, यहाँ कुखुरा खोर हेर। यहाँनिर चाहिँ यहाँ देखाउ त, यहाँ देखाउ, देखाउ त, यहाँ देखाउ, मजाले देखाउ।
यो कुखुराको हो?
यहाँ हेर, यहाँ मलाई पनि देखाउ। यहाँ चाहिँ माउपोथी राख्ने, चल्ला माउपोथी यहाँ दुई भाग छ यहाँ हो।
मौरी
यहाँ अचानो राखेको रहेछ। यहाँनिर चाहिँ दुई माउ राख्ने थियो, यहाँ ठुन्ने थियो, यो ठुन्ने भत्किसकेछ। यहाँ माउपोथी चल्लाहरू राख्ने ठाउँ। अनि यता देखाउ, यता यहाँ यो जुत्ता राखेको छ। यहाँ चाहिँ यहाँ ढ्वाङ छ, यहाँ ठुन्या रहेछ। यहाँ चाहिँ कुखुरा बस्ने, स्यालले नसक्ने ठाउँ हो। हेरौँ, यी ढुङ्गा कत्रो छ यहाँ, सबै देखिएको छ, यो देखिन्छ।
देखिन्छ।
यहाँ सुली झार्ने ठाउँ, यहाँ भित्र टाँड थियो, यहाँ चाहिँ सुली झर्ने, यहाँ सुली तानिन्थ्यो यसरी यहाँबाट चाहिँ। यहाँ चाहिँ ढुङ्गाकै ढक्कनीले हामी बारेका थियौँ यसलाई। अनि कुखुरा यहाँबाट पस्ने, अनि यस्तै ढुङ्गाले नै यहाँ बार्ने, अनि केहीले नसक्ने, गाह्रै गाह्रो। यो गरामा फुलबारी, यहाँ फुल फुल्न लागेको रहेछ।
ऊ यहाँ पनि छ त, उता पनि छ।
यो दुईवटा गरा यहाँ छ नि, यहाँ सानो सानो दुईवटा गरा, यो दुईवटा गरामा हाम्रो फुलबारी थियो।
हजुर।
यो माथिल्लो गरामा चाहिँ भुइँकटर थियो, पाइनएप्पल भुइँकटर थियो।
ए
यहाँ यी अलिअलि भुइँकटर रहेछ, यी मरेको, यहाँ मरेको त छँदैछ।
खोइ
यहाँ यो फुलबारी थियो हाम्रो सबै, यो गाह्रै गाह्रो छ होइन।
हजुर।
यहाँबाट यहाँ भर्याङ थियो, यहाँबाट यहाँ पस्ने ठाउँ, यहाँ भर्याङ यहाँ थियो, मोकिसकेको छ, सबै रेलिङहरू मोकिसकेको छ। अनि यहाँ पनि सिँढी छ,
मौरी
हेर्नु अब यहाँ। अनि यहाँ छ नि, यहाँ यो सिँढी चढेपछि यहाँनिर चाहिँ त्यो ऊ थियो बेसार र चिटु भन्ने त्यो जाँड बनाउने औषधि, मर्चा बनाउने औषधि चाहिँ यहाँ रोपिएको थियो यो गरामा।
मौरीको छत।
त्यो माथि पिलिपी छ नि हो, त्यो सानो फोक्टीमा चाहिँ खुर्सानी बारी थियो। बाजेले पहिला पनि पिसाब जम्मा गरेर त्यहाँ लाउनुहुन्थ्यो कि, अनि खुर्सानी पुरै फल्ने त्यो गरामा। यो सानो गरा यहाँ चाहिँ पुरा भुइँकटर थियो, तर अहिले केही पनि छैन। यो गरा चाहिँ फुलबारी हो, फुलको अलिअलि निशानाहरू रहेछ, केही छैन। यो यता हो, यता हो
अहिले कहाँ छ टोइलेट? उता हो।
मौरीले चाहिँ यहाँ चाहिँ मौरी, यहाँ यता हो, यता
पाल्नु भएको थियो।
यहाँ मौरी दुई घार, यहाँ छ एउटा, यहाँ छ एउटा, देखिन्छ, देखिरहेको छ?
यहाँ चार घर, चार घर।
अहिले पनि छोडेको छैन।
यहाँ मौरी दुई घार, अनि माथि पनि हेर त्यहाँ, अनि यहाँ जम्मा 4 घार मौरी हुन्थ्यो यहाँ। यहाँ ढोका है, यो मोकिसकेछ, यस्तो भइसकेछ, यो हल्लिने भइसकेछ।
अनि उता 5 6।
यी यसरी म उघारेर यहाँभित्र पस्थेँ पहिला, यहाँबाट हिँड्थेँ।
यहाँ उठेछ र खाने।
यस्तो थियो घर भित्र। ल भयो भयो भयो, ठुनो बाहिर निस्क्यो, बाहिर निस्क्यो प्रकाश, अहिले पसौँला, यो ठुनो। अनि अब यहाँ ढुङ्गाको के के थियो भने म देखाउँछु है सबै। अब यता यहाँनिर चाहिँ हाम्रो आहाल थियो।
म
अहिले चाहिँ यहाँ भैँसी बाँध्ने ठाउँ बनाएको छ। यहाँ आहाल, यो छानाबाट जम्मा हुने आहाल, पानीको दुःखले यहाँ चाहिँ पानी जम्मा गर्थ्यौँ हामीले पहिला। यही पानी चाहिँ वस्तुलाई खुवाउँथ्यौँ। यहाँ खला, यो खला है, यहाँनिर चाहिँ कोदो कुट्ने ठाउँ। यहाँ हेरौँ, यहाँ यो ढुङ्गै ढुङ्गाको खोर थियो, सुँगुरको खोर यहाँ हो। यहाँ यी ढुङ्गै ढुङ्गाको बार छ सबै, देखिरहेको छ कि छैन? ल खिच नि फेरि।
देखिरहेको छ।
अनि हेर यहाँ, अनि तल हिँड, तल केही हुँदैन र हिँड हिँड। यहाँ ढुङ्गैको खोरभित्र चाहिँ हाम्रो के थियो, सुँगुर बस्थ्यो। हेर त यहाँ ढुङ्गैको, यहाँ जानु पनि सकिन्छ क्या। यहाँ आउँछ, यस्तो थियो यो ढुङ्गैको, ढुङ्गैभित्र यहाँ सिस्टम ढुङ्गै ढुङ्गा छ नि, सबै ढुङ्गै ढुङ्गाले बनाएको थियो। यहाँ चाहिँ भित्र चाहिँ हाम्रो सुँगुर बस्थ्यो यहाँ है। यहाँ चाहिँ सुँगुर राख्ने।
ए यहाँ ढिकी देख्यौ,
ल अब हिँड, हिँड अगाडि हिँड।
ढिकी देख्यौ।
यहाँ ढिकी राख्ने ठाउँ यहाँ हो। अहिले पनि ढिकी छँदैछ, त्यही ढिकी हो। तिम्मा र मैले चलाएको ढिकी छँदैछ यहाँ, यही ढिकी हो पहिलाको।
आउँछ नि।
ल हेर भित्र हेर, सबैजना जाऊ हेर, गाह्रै गाह्रो सबै यो माटो गइसकेछ।
बनाउनु
ढिकी देख्यो ढिकी
अनि यतापट्टि यतापट्टि।
यतापट्टि, यी यहाँदेखि बाख्रा पस्ने ठाउँ यी योले थुनिसक्नु भएछ। यी बाख्रा बस्ने टाँट छँदैछ होइन, यी छँदैछ यहाँ बाख्रा राख्ने ठाउँ।
अनि ढुङ्गाले मात्र
यहाँबाट झरेर बाख्रा खेल्ने ठाउँ यहाँ थियो, खेलखोर यहाँ, यहाँ ठुन्ने बाख्रा होइन, यहाँ पनि ठुन्या थियो। यहाँबाट घाँस झुन्ड्याउने, अनि यताबाट पनि घाँस झुन्ड्याउने थियो, यहाँ बारेर यताबाट घाँस झुन्ड्याउने। तर अब हालत खराब भइसकेछ, सबै भत्किसकेछ, यस्तो भइसकेछ है। कस्तो लाग्यो प्रशान्त?
राम्रो लाग्यो।
म जन्मेको ठाउँ यही हो, 2047 साल
यस्तो राम्रो घर छोडेर लेखमा गइएछ।
भदौको 31 गते म जन्मेको ठाउँ है यो।
भदौको 31।
भदौ 31 गते 2047 साल आइतबारको दिन जन्मेको म यहाँ यही घरमा। यहाँनिर चाहिँ गोठ थियो पहिला हाम्रो। यो बारीहरू हो हाम्रो, यस्तो छ यो बाँझो, सबै बाँझो अवस्था छ, हाम्रो भन्नु मिल्दैन।
तर यो अब हाम्रो भन्नु मिल्दैन।
यो तल्लो छाना हुने चाहिँ हाम्रो काकाहरूको, त्यो पनि अब बेचिसक्नु भयो, हामीले पनि बेचिसक्यो हो सबै। यस्तो ठाउँ हो यो।
यो हाम्रै थियो, अहिले बेचिसकेको होइन।
ल यो अम्बकको रुख कसो लाग्यो प्रशंसा?
हाम्रो हो, एकदमै राम्रो लाग्यो।
म जन्मेको घर।
फर्स्ट टाइम घुम्नु पनि आयो।
ल घरहरू सबै भत्किन थालेछ। ल अब घुम्दै घुम्दै जानुपर्छ तलसम्म पुग्ने, अनि आउने फेरि, अनि पँधेरोतिर जाने।
राम्रो रहेछ।
अहिले चाहिँ यो अब बिजुलीको पोल आइसकेको छ होइन। यो इपिलिपीहरू हामीले रोपेको हो, बुवाले ल्याएर खै कहाँबाट यो मरेछ बुढो भएर।
कुन इपिलिपी बाबा?
यहाँ पुरै केरा बगान थियो, केरै केरा, केरै केरा थियो।
मौलीको त नआउँछ
यो निबुवा अझै छँदैछ तल, निबुवा देखाऊ। ए के गर्छ मजाले हेर, बाटो हेरेर हिँड न।
के हो?
यहाँ करेला रोपेको छँदैछ, यो अझै पनि रहेछ, यो पछि रोपे हो है।
नेबुवा गाइज।
करेला अझै छँदैछ यहीँ, करेला इस्कुस होइन पलाउँदैछ।
स्कुल र के रोप्नु भएको बाबा?
पहिला हामीले यहाँ इस्कुस मात्रै थियो, यहाँनिर चाहिँ पुरै केरै केरा थियो कि, सिमली र केरा थियो, सिमली मासे छ अनि केरा मात्रै छ अहिले होइन।
त्यो के हो? त्यो के हो?
अनि त्यस पछाडि यो झोला किन नबोकेको? अनि यहाँ यो अम्बकको रुख थियो पहिला, यो अम्बकको रुख होइन, यो चाहिँ सबैभन्दा ठुलो थियो पहिला फर्स्टको।
म चाहिँ यहाँ चढ्न सक्छु।
अनि दोस्रोमा त्यहाँ थियो, त्यो मरेछ छैन, त्यहाँ पर थियो छैन, यहाँ थियो। यो ठुलो भइसकेको छ। यो निबुवाको रुख छँदैछ, लड्छ नचढ, यस्तो छ है अवस्था।
म पनि तपाईँ जस्तो रोशन चढेर देखाऊ गाइजहरूलाई। गाइज म चढिरहेको छु।
यो धारा थिएन पहिला, यो चाहिँ अब आउँछ होला पानी।
पानी आउँछ?
यो धारा चाहिँ आउँछ पानी, आउँछ पानी, जति पानी आउँछ।
ढुङ्गाको पानी खान्थ्यो फेरि। हो त
ल मुख सुक्दो।
बाबा ब्याग दिनु त पानी थाप्नुपर्छ।
65 68, 65देखि थालेको 68 नम्बरमा।
वा घिउको मारी लैजानुपर्छ रहेछ हेर। ऊ हाम्रोमा यो छैन, यो हाम्रै
यो हाम्रो कोठा, तिम्मा र मेरो कोठा यहाँ थियो। यो खोल्न सकिन्छ सकिँदैन,
सकिन्छ होला नि।
हामी केही पनि गर्दैनौँ होइन। यहाँ चाहिँ हामी सुत्ने कोठा थियो कि, अहिले पनि मान्छे नै बस्छन्, बस्छ
ऊ यहाँ छ के हो? ऊ त्यो के पो
यहीँ बस्ने हामी। यहाँ मेरो कोठा, तिम्माको त्योभन्दा पनि पर कोठा, अर्को कोठा थियो, अर्को पनि छ नि, छ नि हिरो न।
खोइ बस्नु मिल्दैन हामी।
माकुराको जालै जाल रहेछ हौ, थर्मस हो।
यो के हो?
तिम्माको कोठा चाहिँ यहाँ थियो है। आमामा माकुरा बाफ्रे बाफ्रे बाफ्रे, यहाँ त थियो तिम्माको कोठा चाहिँ। यहाँ खाटहरू त लगिसक्यो नि।
खाट छैन कि क्या?
यहाँ अब तिम्माको कोठा चाहिँ के बनाएछ यहाँ त अहिले त। यहाँ झ्याल छ नि, अर्को झ्याल। यो कोठामा तिम्मा बस्नुहुन्थ्यो होइन, तिम्मा बस्ने ठाउँ यहाँ।
बुक गाईघाटको टिममा है।
गाईघाटको टिममा, युरिका टिममा बस्ने ठाउँ। नचला थियो त्यो बुक भयो। आमामा माकुराको जाल छ्या सबै लाग्यो माकुरा।
हजुर। ओहो
जाउँ बाहिर लु, सिँढी गएर यहाँ यहाँ खै यहाँ देखाउ त, म यहाँ थुन्छु। अब थुन्नु पऱ्यो नि त उघारेपछि त। आमामा आमामा
अब त हाम्रो पनि छैन यो, तिमी त परिहाल्यो। छैन यो हाम्रो होइन नि त अब।
सबै बिग्रिसकेछ।
किन?
ल
अब अरूहरूले लिइसक्नुभयो।
यहाँबाट चढेर लडिन्छ है, यस्तो छ,
एकछिन एकछिन म अगाडि जान्छु, तान्छु तिमीहरू चाहिँ।
लड्छ लड्छ। जाऊ जाऊ जाऊ, पैकासा बिस्तारै जाऊ, चढ, खुट्टा हाल खुट्टा हाल।
कोक्पाको सुत्ने ठाउँ चाहिँ यहाँ, कोठा, कोक्पाको कोठा चाहिँ यहाँ, यहाँनिर सुत्नुहुन्थ्यो, यहाँनिर।
यो
अनि कप्पा र कप्पा एकै ठाउँमा चढिनु
अनि कोक्पाको राखन धरान राख्ने ठाउँ चाहिँ यहाँ।
ल कस्तो अचम्मको गरी बनाउनु भएको छ।
यी अहिले त यस्तो चिज पो रहेछ यी, मकिएर सबै।
ल अचम्म
यहाँ के थियो?
आकाश पनि देखिँदो रहेछ छानादेखि।
यहाँ के थियो?
कोक्पाको राखन धरान यो चाबी लाउने यसरी, यसरी लाउने।
अचम्म बाघ कुखुरा ठिङ्ने पनि।
यहाँ पनि तिन तला छ, यी माथि तला पनि छ।
यहाँ चाहिँ को सुत्ने?
अनि पछि 11-12 पढ्दाखेरि चाहिँ म यहाँ सुत्थेँ, तिम्मा यहाँ सुत्नुहुन्थ्यो, यता यता तिम्मा सुत्नुहुन्थ्यो, म यता सुत्थेँ।
यो कसको ब्याग?
यो काठको चाहिँ के हो बाबा? यो के बनाएको?
कुन काठको
यहाँ कसको ब्याग?
के छ?
यो कसको ब्याग?
यो के यो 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 के?
काठ हो र त्यो?
अनि यो ढुङ्गाको के बनाउनु?
खोइ के टालेको होला नि, के बनाएको पछि।
कसको ब्याग हो यो?
यहाँ बस्ने मान्छेहरूको छोडिसक्यो, यस्तो भइसक्यो घर। भूकम्प आयो भने यहाँ सुत्थ्यौँ, गर्मी भयो भने यहाँ सुत्थ्यौँ यो गरामा। अहिले त ढुङ्गै ढुङ्गा भइसकेछ होइन।
ए यहाँ
यो गरामा बिस्कुन सुकाउने ठाउँ थियो, यहाँ कुखुरा नआउने, त्यही भएर यहाँ बिस्कुन सुकाउँथ्यौँ। जाऊ त प्रसाद, त्यहाँ बिस्कुन सुकाउने ठाउँमा अलि पर जाऊ, अलि पर जाऊ, बिस्कुन सुकाउने ठाउँ यहाँ हो।
कसरी भूकम्प आउँदा यही सुत्ने हो?
त्यहाँ चाहिँ हामी बिस्कुन सुकाउँथ्यौँ।
भूकम्प आउँदा
भूकम्प आउँछ भन्ने बेलामा त्यता सुत्थ्यौँ क्या हामी, गर्मी भयो भने। अलि पर जाऊ त, पर प्रशंसा पनि हो, त्यता बिस्कुन सुकाउने ठाउँ हो यहाँ।
सिगरेट पनि गरिरहेको छ होइन?
तर अहिले त कहाँबाट आएछ यत्रो यत्रो ढुङ्गा सबै भट्किएछ क्या। ल अब यो सिँढी सिँढी यता हो यता, ल झर त अब मजाले यहाँबाट झर्थ्यौँ हामी, बिस्तारै झर बिस्तारै। स्कुलबाट आउँदाखेरि म प्रज्ञा जसरी उफ्रिँदै आउँथेँ यहाँ, फुट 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 उफ्रिएर त्यहाँ किताब कपी राखेर। अनि ल
म चाहिँ यता माथि रुनु मिल्छ।
ए यहाँ यस्तो थियो, यहाँ खोपा। हामी यो पहिलाको खाट हाम्रै खाट हो यो, यही खाटमा सुतेर हुर्कियो है मान्छे।
यो चाहिँ के हो? पूजा गर्ने ठाउँ?
बत्ती राख्ने ठाउँ हो हाम्रो, यहाँ पढ्थ्यौँ। यहाँनिर चाहिँ कपडा झुन्ड्याउने ठाउँ थियो यति।
अनि हामी होइन।
यहाँनिर गुन्ठौलीको गुँड थियो, यस्तो भइसकेछ। ती राम्रो पो थियो त।
ओ यहाँ
अर्ग्यानिक घेरा है, यो पक्रिने, यो खोल्ने। यहाँनिर चाहिँ हामीले टावल झुन्ड्याएका थियौँ। ऐना चाहिँ यहाँ थियो ऐना, यी काँटी छँदैछ।
ए हजुर।
खै खै
ए
यस्तो थियो यहाँभित्रै। आऊ माकुराको जाल मात्रै रहेछ, माकुरा मजाले देखाइ देखिन्छ।
देखिन्छ।
यहाँ माथि,
यहाँनिर चाहिँ हामीले गाग्रोहरू राख्थ्यौँ। यहाँनिर चाहिँ अलिक पछाडि जा त, पछाडि मलाई देखिनु पऱ्यो कि, देखिन्छ। यहाँनिर चाहिँ गाग्रो राख्थ्यौँ हामीले, गाग्रो लौटाहरू।
यहाँ माथि
त्यहाँ माथि चाहिँ तालामा चढ्ने ठाउँ।
टालो।
अनि जाँतो यहाँनिर थियो, यो पेप्सी छ नि पेप्सीनिर, तर जाँतो अहिले चाहिँ यहाँ राख्नु भएको रहेछ, यता सार्नु भएछ। कोक्पाले पहिला यहाँ काटेको होला हौ, रिस उठेर काटेको यहाँ छ होइन।
ओइ
यी यहाँ छँदैछ यी कोक्पाले बाङ बाङ रिस उठेर काटेको भाग यहाँ छ। यो माटो ए कोकुले टालेको, सिमेन्ट र माटो के केले टालेको छ यी, चैतै छैन यहाँ खुकुरीले काटेको। यहाँनिर चाहिँ हाम्रो कुलपित्रहरू थियो, यस्तो थियो।
उता खोर्सानी
म चाहिँ यहाँदेखि भाग्थेँ कि पहिला, यत्रो अल्गो लाग्थ्यो, प्रज्ञा सर जस्तै थिएँ रहेछु है पहिला। यहाँबाट निस्किनै नसक्ने म, यसरी निस्केर हो त्यसरी भाग्थेँ, फुट्टै यसरी भाग्थेँ क्या पहिला यहाँबाट। आऊ उताबाट आऊ है, कस्तो लाग्यो प्रशंसा?
यो चाहिँ चुल्हा हो? चुल्हा हो यो।
चुल्हा, मूल चुल्हा यस्तो थियो है पहिला।
अनि यहाँ चाहिँ के राख्नुहुन्छ?
अब यहाँ त्यहाँनिर त ऊ थालबटुकोहरू यहाँबाट यी माथि चढ्ने सिँढी कडक कडक एलो यहाँ हो।
बाबा किन भाग्नुहुन्थ्यो? यहाँ चाहिँ के हो?
बिस्तारै अब है एकछिन है, म चढेँ पहिला।
यो चाहिँ के हो? यो खुर्सानी, यो खोर्साको
रक्सीको बाटो।
के के छ नि, लु आऊ यहाँ बिस्तारै चढ, बिस्तारै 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 आऊ, बिस्तारै पालै पाली पालै पाली,
आम्मामामा यो त के हो?
फोहोरै फोहोर छ, आऊ आऊ
छ्या!
बिस्तारै बिस्तारै आऊ बिस्तारै।
ओ कति राम्रो।
यो के हो के? यहाँ कति राम्रो छ नि त अब यो।
ओ भाइ, बाबाको घर कति राम्रो रहेछ है प्रसाद।
ल यहाँ हेर, अब यहाँ झ्याल खोलौँ न।
दुध धानी हो कि क्या? ए यो के बा?
यहाँदेखि यो हावा खानु तलतिर हेरिन्थ्यो, बसिन्थ्यो, तलतिर रमाइलो गर्ने ठाउँ यो।
झ्याल कस्तो डिजाइनको हो?
दुध धानी।
आँखी झ्याल भन्छ यसलाई, आँखी झ्याल, यसलाई भन्छ आँखी झ्याल।
यो चाहिँ यहाँ चाहिँ के राख्नु
यहाँ चाहिँ हाम्रो मकैको ठाँक्रा राख्थ्यौँ है यही भित्रै।
बाबा
एक खोपा, दुई खोपा, तिन खोपा, चार खोपाको।
बाबा पहिले तपाईँले मृगको बच्चा पाल्नु भएको थियो होइन?
बाबा यो ढुङ्ग्रो
हो
उयो खोल त प्रशंसा झ्याल।
हो। बाबा
बाबा, तपाईँले मृग पाल्नु
हो पालेको त हो पहिला।
यो ढुङ्ग्रो हो, ढुङ्ग्रो।
सुगा पनि
त्यसैबाट ल्याएर धान यो ढुकुटीमा राखिन्थ्यो, ढुकुटीमा। यही हो ढुकुटी, यस्तो खालको थियो।
मलाई चाहिँ एउटा कुरा चाहिँ अचम्म लाग्यो, त्यो ढुङ्गाले चाहिँ कसरी राखेको क्या? के त्यो ढुङ्गा, त्यो कुखुरा के कसरी राख्ने?
अचम्म छ नि त।
त्यो त मलाई त साँच्चै यो सबैभन्दा
ल जाउँ अब बिस्तारै झर, अब लड्छ झर लु। हामी सबै भित्र चेक जाँच गरेर हामी जाँदैछौँ। अब जानुपर्छ तल्लो घरतिर। यो टोइलेट हो बनेछ। यहाँ पनि हाम्रो गोठ थियो, यो यहाँ गोठ, यो ढुङ्गा बिछा छ नि,
गोठ नाना यहाँ पनि गोठ थियो अरे।
यो गोठ हो हाम्रो बिछा। यता हेर प्रकाश, हामी कहाँ आएको रे? भक्करथुम भन, भक्करथुम बाबा जन्मेको
कहाँ थियौँ बाबा जन्मेको।
तपाईँ जन्मेको
ठाउँमा। ल यस्तो छ यो पाली
पाल
मतन। ए पारी माथि माथि जङ्गल हेर्नु त, जङ्गल
बाबाले सबै चराउनु भएको बाख्राहरू।
जङ्गल।
यो सब तपाईँको है।
पहिला हाम्रो हो, अहिले अरूको हो। सबै ढुङ्गै ढुङ्गाको बार छ यहाँ। यो चोचेपा काभ्रा,
कहाँ काभ्रा?
चोचेपा काभ्रा, ढुङ्गै ढुङ्गाको बार छ।
काभ्रा पनि अरे
चोचेपालाई त काभ्रा भन्छ त।
ए साथी, म त बिर्सिएको।
खरङ बाजेको खिम,
के है
कहाँ काभ्रा? कहाँ छ काभ्रा?
काभ्रा भनेको यही त हो त नि, यही त हो त काभ्रा।
चढ्नु भन,
काभ्रा?
चढौँ।
अनि खै त काभ्राको खाने काभ्रा।
मार्से यहाँबाट पनि देखिन्छ मार्से।
हिँड्दै बाबा, हिँड्दै
बाइकमा हिँड्दै
बच्चामा हुँदा, बच्चामा
अनि बच्चामा हुँदा पनि गएको। ऊ यो बाटो, यो पारीको बाटो, यो खेतको पुछार पुछार बाटो छ छैन, त्यो बाटै बाटो गएर बजार गएको, पियारी बजार,
ए छ पियारी बजार।
पियारी बजार।
कुन पियारी बजार?
ऊ यो डाँडापरतिर पियारी बजार लाग्छ कि उता लैघाटमा। अनि सानोमा गएको यो पारीको यो
ए
एकछिन एकछिन म आँटेर बाँकी आँटे
जङ्गलको बाटो।
कति टाइम तल।
यो पँधेरो भन्ने चाहिँ यहीँ छ है हाम्रो वालाखा गाइच वालाखा। दाजै जय मसी गोठाला लाम त त्यहाँ एउटा वा लखा बानिकाको वालाखा यस्तो थियो वालाखा। यहाँ तल्लोबाट बाटो, तल्लोबाट बाटो, अहिले रोड माथिबाट आयो। गोठाला दाजै, गोठाला ए कै गाडा ओडा नि बानिकाको वालाखा नि यो हँसी ओडा नि यो हँसी बैचुङ गयो छाचा माछीलाई पाखाएको नि ओडा वालो जिम गएको लुच्चोको न पहिला हालो धारा पाइनाको ओडा वालो जिमको न ओडा लोडाको अनि किन पानीको ओडा यहाँ भरेर लगेको पानी हामीले।
खालि वडा न
पुरानो लाम हुइको न, पुरानो लाम चोडा नाका पुरानो सट्टै।
भइगयो।
ठिक छ बाइसाइला सिम्पो सिम्पो सन्च त हे सन्च हो।
मित्र छोराछोरी
ए गोठाला गोठाला खोनाए हाँ खोनाए अन्सा काल्ता छेडुङ कहाँ खोना खिम खोना कारू सानो चढाएको आम्बो चढाएको आम्बो क्याको खिम्दाको खोइ त गोरु चाहिँ होइन होइन। ए यहाँ थियो पानी हाम्रो कुवा यहाँ, तर रोडले गोरु त खतरा है।
हाम्रो गोरुको जस्तो थियो,
हाम्रो जस्तै
यहाँ थियो कुवा के, यो खोला छ होइन यहाँ, तर रोडले सबै उ गर्यो। यहाँ थियो।
ठुलो थियो क्या आउँछ होला पुरा खानुभयो।
ल ऊ परतिर पाखा हेर्नु त नजाउँला, जङ्गल जङ्गल मात्रै छ, पानी नखाउँ अब घरमै छ पर, अब जाउँ।
यहाँ छ नि पानी,
हेरौँ न
आची गाई
एकजना मेरो एउटा खिच्दैन आइज न,
ल यहाँ यता फोटो खिच्नु पर्छ, ल बस।
प्लिज न एउटा
हेरेर फ्याट्ट भएको छन्, पँधेरो आइपुग्यो होइन हाम्रो पहिलाको वालखा हेऱ्यौ।
आइपुग्यो।
यहीँबाट चाहिँ हामी पानी बोक्थ्यौँ, तिम्मा म कोकु होइन। वा वा उनीहरूका वा लोडाको न पहिला वा उडा वा आएको उडा उडा यहाँ न ल। लानुपर्ने खुर्मानो। अनि बोकेर लानुपर्ने। याम्रा सिमरा मात्रै। ए यसै उकालो जानुपर्ने बाटो थियो।
पाइन आलु।
माझा गाउँ न्याटाकै सन्चौ टाङ्गे भाइ बहिनी चाहिँ जेम्रा मित्रा। सिम्पो ओको ठुली खोइ ल माइला। ए माइला हाना कुरी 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 कुरी। ए क्यामेरामा देखियो माइला कुरी कुरी। बाणा बाणा कहाँ टाढोको मिना होइन चाहिँ नल फुपै कहाँ टाढो ल कहाँबाटको न। ए
सेलो भन्नु भएको
लडिन्छ है के त लडिन्छ भनेको अहिले नजिस्की है। म त गएँ है। आऊ लु भ भनेको त्यहाँ जानु सक्दैन अहिले लड्छ। अहिले म ढुङ्गाले हान्छु, म त हिँडेँ। यो घरमा हामी चाहिँ बेसार लिनु जाँदैछौँ। अहिले बेसार होइन प्रज्ञासा, बेसार लिनु जाँदैछौँ।
बेसा
मौरी कति धेरै छ भुन्नु पुरानो घर। आयो चाइनाको रेल। काँसो कहाँ रुसा रुसा। ए खिचा महिनाको खानालाई उझै बेसार ngसी युङको बिरुवा बिउलाई मामा छोरानो बेसारमा लुइमालाई ढालो ओको जे ओको इसे ओको चाहिँ ए लु लामा नि न बाबै हाकारा सिमरा यो के पर्दैन लुइमालाई। आँ नानी सिमरा हिलो साँसा चाहिँ हाकारा झारा इटो चुङको हाकारा साँसा चाहिँ। सुन्तला बगानतिर पनि आइयो। पहिला यतातिर प्रज्ञा छ नि, आएर हामी सुन्तला किनेर खान्थ्यौँ। यता फेरि सुन्तला बगान हालिसक्नु भएछ। यसरी सुन्तला बगानतिर आइपुग्यो।
खानु मन लाग्यो भने
पहिला किनेर खानुपर्ने सानोमा प्रज्ञासा। जाउँ औ हे माया औ।
यत्रो टाढो आउनु पनि
अनि
नि कस्तो खाएको अहिले
लास्टमा आएर धारापानीमा यो नानीहरूले खाँदैछन् पुरै। यस्तो यो के खाएको बिरामी मात्रै हुनुपर्छ नि, अनि मात्रै थाहा हुन्छ। हिजो मात्रै बिरामी भएको प्रज्ञासा।
पाचक जस्तो छ होइन, कति मिठो हो। मैले यो खाएको सानोमा
रात परिसक्यो।
पाचक जस्तो।
नखाने
यहाँ बसेर हामी चाहिँ विश्राम गरेर एकछिन यिनीहरूलाई खाजा खुवाएर घर पुर्याउने
त्यो मोबाइलमा डोरी निकालेर गोलो बनाएर खाने कि
छु। अब हाम्रो घर त यहाँ माथि हो, छाताङ हुँदै जानुपर्छ यत्रो बाटो घुम्दै घुम्दै। छिटो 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 गम्की गरम खाने है। जम्मा 3 मिनटको टाइम मात्रै है। 3 मिनटभित्रमा लापलुप खाइसक्ने।
सबै भएको जति
म पनि यो सघाउँछु। चक्लेट चाहिँ नखाऊ, चक्लेट घरमा पुगेर खाऊ।
मेरो उठ्यो
कस्तो लाग्यो आजको भ्रमण?
एकदम दामी रमाइलो।
राम्रै लाग्यो।
पुरानो घर पनि पुगियो, एडम्बर पार्क पनि पुगियो, बलम्ताको स्कुल पनि हेरियो, बलम्तामा चिपहरू किनेर पनि खाइँदैछ धारापानीमा आएर।
यो मेरो अलि दादा पनि हो यो।
कस्तो प्रशान्त, भोलि प्रशान्त चाहिँ कहाँ जाँदैछ फेरि?
गाई गाई
गएका जाँदैछ फेरि। भोलिको यात्रा छ हाम्रो बाउ छोराको फेरि। प्रज्ञासा पनि जाने होइन?
खै
नजाने? जाने भए जाउँ। यहाँ कत्रो सिमलको रुख छ झन्। म सानो हुँदा पनि यत्रै थियो क्या, यहाँ यत्रै छ। यो कति वर्ष पुग्यो होला गाइज, यत्रो ठुलो छ।
सिमलको रुख। हामी चाहिँ यो चुच्चोमा पुग्नुपर्छ, यो ठ्याक्क यहाँनिर यो चुच्चोमा हाम्रो घर यहाँ हो। अँध्यारो भइसक्यो है, ल 2 मिनट भइसक्यो है।
2 मिनट भयो।
ल गाइस, आजको भिडियो चाहिँ आज हामी धारापानीमा आएर अन्त्य गर्छौँ। बन्द भइसक्यो हाम्रो भिडियो अब यहाँदेखि। गाइस अब घरमा गएर ठ्याक्कसँगले भात खाएर सुत्नुपर्ने हुन्छ, थाकिसकियो। आजको भिडियो चाहिँ यति नै। Bye bye, bye bye, bye bye गर,
बाई।
बाई सबैजनालाई।
बाई बाई।
भेटौँला।
फेरि भेटौँला अर्को भिडियोमा।
भिडियोलाई लाइक सब्सक्राइब सबै कमेन्ट गर्नु होला।
Bye bye.